हेलो साथीहरू, गुड मर्निङ। हेर्नु, आज मैले मेरो गार्डनको सानो क्लिप्स देखाउँदैछु। मेरो गार्डनमा के के छ है त साथीहरू। यसरी टुर्लुङ तुर्लुङ फर्केकाहरू यति हो, राम्रोसँग फलेन। यति धेरै गएको छ तर पनि फलेको छैन, अलिअलि छ है साथीहरू। मेरो ट्यारेसमा के के फलेको छ यस्तो छ, अलिअलि तुर्लुङ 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 गर्दै। यहाँ मेरो फर्सी यसरी फल्छ। यहाँनिर सिमी हेर्नु न, ढिलो भयो यहाँनिर प्याज रोपेको, अनि त्यसपछि सिमी रोपेको। बारीको कमीले गर्दाखेरि, स्पेस नभएको कारणले गर्दाखेरि अब सिमी लगाएको छु। यो राम्रो वेदर भयो भने दसैँ तिहारतिर त खाना हुन्छ है, वेदरले साथ दियो भने। त्यही भएर मैले सिमी, पछौटे सिमी लगाएको छु। यो मेरो बन्दा हो, बन्दा यस्तरी हुँदैछ। यहाँ मेरो ट्यारेसमा यस्तो गएको छ है, यता अर्को साइडबाट हो। यहाँ मेरो टमाटर छ, टमाटर यस्तो फलेको छ है साथीहरू, तर पाक्न चाहिँ नि एउटा दुइटा एउटा दुइटा मात्रै पाकिरहेछ, एकैचोटि पाकेको छैन। मलाई पुग्ने पुग्ने दिनको पाकिबसेको छ, त्यही भएर यस्तो छ यहाँको हालत मेरो बारीको। ल, मेरो सलगम भन्छ नि क्या हो नेपालमा होइन, सलगमलाई यस्तो यस्तो सलगम फलेको छ। धेरै त छैन, दुई चारवटा मात्रै राखेको छु। बिउ भयो भने बिउ हुने, नभए खाने। सिमीहरू, मेरो गाभा हेर्नु, किराले लागेर किरा खाइदिएर गाभा पनि उम्रिन सकेन चिसोले, त्यही भएर यस्तो छ साथीहरू है। सिमीहरू फल्दैछ। यो टमाटो यसरी छ। यहाँ मेरो लौकीको लौका यता पनि एउटा झुन्डिएको छ। यो ट्यारेसमा यसरी गएको छ। यहाँ मैले ट्यारेस लगाएको छु लौकीलाई, यस्तो छ साथीहरू। यहाँभित्र मेरो हावा खेल्ने ठाउँ है यो, यताबाट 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 गएर यस्तो यस्तो छ। हेर्नु साथीहरू, मेरो बारीको हालत अहिले यस्तो छ। ल हेर्नु, लौकी सबै लौका जति एउटा भमरा जस्तो किरा आउँदो रहेछ, त्यसले टच गरेपछि त कुहिहाल्ने रहेछ। त्यो के किराले टोकेपछि त्यसलाई त्यसको फुल लाग्ने फल लाग्ने बेलामा टोक्यो भने पुरै जाँदो रहेछ। हेर्नु साथीहरू, यस्तो पो छ त है। यहाँ मेरो अर्को छ, यहाँबाट यहाँ इस्कुस लगाएको है, अब फल चाहिँ फल्दैन इस्कुसको। यहाँ टेरेसमा सबै गइसकेको छ, फुल फुल्न लागेछ, अब फल्छ कि यसपालि हेरौँ। उताबाट लौकी आइरहेछ, यताबाट इस्कुस गइरहेछ है। मेरो सिमीहरू हेर्नु न, यो सिमी नभएर, सिमीलाई स्पेस नभएर यहाँ फर्सी जुकुनीहरू लगाएको थियो, जुकुनीहरू सबै खाइसकेपछि सिमी लगाइदिएको, त्यो पछौटे भयो सिमीलाई। अनि यहाँ बिचमा लगाएको त सबै त्यो यो अरू झ्याङले खाइदियो। छुट्टै यसलाई सिमीलाई पनि छुट्टै ठाउँ चाहिन्छ। यस्तो छ है साथीहरू मेरो यहाँ। Thank you.